अब कुरा के भने तपाईँलाई चाहिँ यो नियमित महाधिवेशनकै मिति मङ्सिर 15 गतेको केन्द्रीय कार्य समितिको बैठकले तय गरेको हो पुस 26 गतेबाट सुरु गर्ने भनेर।
पार्टीलाई पार पार्ने गरी यसलाई मध्यनजर गरी पार्टी एक बनाउने कुरा भयो, एकजुटता बनाउने कुरा भयो। यही लचकता
तर हाम्रो प्राथमिक नामावली, मतदाता नामावली भनेको चाहिँ क्रियाशील सदस्यहरू हुन्, जसको सूची समयमा तयार हुन सकेन र यसको जिम्मेवारी जसले लिनुपर्ने हो त्यो त छँदैछ आफ्नो ठाउँमा।
अपनाउने गरी सभापति संस्थापक राष्ट्र सुन्नुहोस् न, हामीले नियमित महाधिवेशनको मिति तोकेका छौँ। हाम्रो 4 सरकार्यकाल पुरा भइसकेको छ र मिति मात्र तोकेका छौँ, प्रक्रिया तोकेका छौँ।
अब तपाईँलाई चाहिँ के छ भनेदेखि त्यो सूची नै तयार हुन नसकेपछि हामीले पुस 16 गतेबाट वडा अधिवेशन सुरु गर्ने भनेको थियौँ, त्यो वडा अधिवेशन सुरु हुन सकेन।
मिति विशेष विदेशी नेपाली काङ्ग्रेसका दर्शकहरू 4-5 भइसकेको
नसकेपछि कार्यतालिका सार्नुपर्ने, वैशाखमा लैजानुपर्ने जरुरत 6 गते माघबाट नोमिनेसन छ प्रत्यक्षतर्फको।
त्यहाँका अधिवेशनको प्रक्रियावधि गएर नयाँ आइसकेका छौँ। भनेको हामी पूर्ण प्रक्रियामा पुगेका छौँ। यो बेलामा विशेष अधिवेशनको औचित्य छ, सान्दर्भिक छ।
नोमिनेसन भइसकेपछि सम्पूर्ण पार्टी चुनावमा होमिनुपर्छ।
यसले पार्टीलाई प्रक्रिया र नेपाली काङ्ग्रेसको कार्यशैलीमा सङ्घर्षमा यो अवस्थामा राष्ट्रिय
त्यसले गर्दाखेरि चाहिँ यो बिचमा अधिवेशन हुन नसक्ने अवस्था सिर्जना भयो र त्यो बिचमा अब विशेष महाधिवेशनको कुरा आयो।
तीव्र समुदाय, तीव्र साथीहरूलाई त्यो कार्यबलका एकताका लागि पार्टीको मूल प्रवाहमै रहनका लागि अपिल गर्न
विशेष महाधिवेशनलाई डाइल्युट गरेरै मङ्सिरको 15 गतेको बैठकले पुस 26 गतेको कार्यसूची प्रकाशन गरेको थियो। त्यसलाई डाइल्युट गरेरै आएको हो। तर अब पछि फेरि अब त्यसलाई बिउताएर फेरि ल्याइयो। अब यसले पार्टीभित्र चाहिँ राम्रो गरेन, पक्कै पनि यसले राम्रो गर्दैन।
होइन। 64% 64% पुरा त्यो एउटा विशेष महाधिवेशन नाम दिएको त्यो प्रतिशत
तर मलाई अहिले पनि विश्वास के छ भनेदेखि उहाँहरू जिम्मेवार हुनुहुन्छ, महामन्त्रीको पदमा हुनुहुन्छ र पार्टीमा एउटा राम्रो छवि बनाएको र लोकप्रिय नेताहरू पनि हुनुहुन्छ।
त्यसबारे निर्वाचन
त्यसले गर्दाखेरि उहाँहरूले पार्टी फुटाउने काम वैशाखमा महाधिवेशन हुँदैछ, महाधिवेशनमै लड्दा चुनाव लड्दा भइगयो र त्यसको लागि उहाँहरूले तयारी
हायर बनाउने जिम्मेवारी छ, अवैधानिक छ, असंवैधानिक छ, चार दिनु
पार्टी फुट्ने सम्भावना त्यो डर देखिएको हो,
गर्नुहोला र पार्टी फुट्ने काम चाहिँ फुटाउने काम चाहिँ उहाँहरूले गर्नुहुन्न भन्ने कुरामा म अहिले पनि म आज अहिलेको बेलासम्म म चाहिँ आश्वस्त छु।
त्यो आशंका देखिएको हो छलफलमा चाहिँ।
होइन, आशंका त भइ नै हाल्यो। आशंका त विभिन्न कोणबाट विभिन्न आशंकाहरू आएकै छन् र विशेष महाधिवेशन हुने बित्तिकै पार्टीभित्र एक प्रकारको तिक्तता त उत्पन्न भएकै हो र यो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ यसलाई कसरी हल गर्ने भन्ने कुराको विषयमा छलफलहरू, आन्तरिक छलफलहरू पनि भइरहेका छन्। तर मलाई एउटा विश्वास के छ भन्दाखेरि पार्टी फुटाउने निर्णयमा त्यो काममा महामन्त्रीद्वय लाग्नुहुन्न भन्ने कुरामा म चाहिँ आश्वस्त छु। जसलाई चित्त बुझ्दैन त्यो पछि फेरि अदालत जाला, त्यसपछि निर्वाचन आयोगको निर्णयपछि अदालत जाला र अदालतको निर्णय आउँदा आउँदासम्म त चुनाव सकिएर वैशाखको अधिवेशन पनि आइपुग्छ त। अनि अहिले किन हतार गर्नु पर्यो? त्यसले गर्दाखेरि यो झमेलामा उहाँहरू लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन, यो कोर्ट कचहरीको झमेलामा लाग्नुहुन्छ भन्ने लाग्दैन मलाई। उहाँहरू चाहिँ के छ भन्दाखेरि नियमित महाधिवेशनकै लागि तयार हुनुहुन्छ र यसमा केही नेगोसिएसन उहाँहरूका कुराहरू पनि केही हाम्रो मधेसमा बात रख्दै लिए भन्छ नि, तपाईँलाई चाहिँ यो केही कुराहरू उहाँहरूका पनि राखेर विन विनको अवस्थामा चाहिँ समझदारीमा पुर्याउने कोसिस भइरहेको छ र त्यो समझदारी होला।
त्यसको लागि चाहिँ दुवै पक्षबिच छलफल हुन्छ आजै।
छलफल भनेको अर्थ तपाईँलाई चाहिँ अनौपचारिक संवादहरू भइरहेका छन् र त्यो कुरा मिल्ने भएपछि औपचारिक रूपमा बस्ने कुरा हो।